झगडा गर्नुभयो? अहिले झन् फिल्मको बेलामा अहिले मिलिजुली अगाडि बढ्नुपर्ने, एउटा नायिकाको लागि लड्नु उचित थियो?
अब नायिका यति राम्रो छ, अब लड्न त अब उचित मानिहाल्यो। त्यो ठाउँ त्यो जग्गामा म पनि भएको भए म पनि लड्थेँ होला।
यो अहिलेको यो यत्रो हल्ला मचिँदैन थियो होइन। हामीलाई त्यसलाई अब सरी भन्छौँ, त्यो क्लिप छुट्नाले हामी अब गल्ती फिल, गिल्टी फिल भइरहेछौँ होइन।
पहिला पनि मेरो 12 वर्ष अगाडि एउटा फिल्म चाहिँ सुपर डुपर हिट भएको थियो होइन, सुपर डुपर हिट भएको, त्यसमा पनि मैले अलिअलि रुवाएको नै थिएँ होइन, मेरो डबल रोल थियो। हजारीमा कसरी बन्यो भन्दाखेरि आर्टिस्ट सबैजना आफ्नै, लोकेसन सबै आफ्नै गाउँमा होइन, जहाँ सुटिङ सिधै आफू पनि घर जान्छ, खाना खान्छ। त्यो कालो दिन, त्यो कालो वर्ष, दिदी झर्नुभन्दा अगाडि धरहरा झऱ्यो।
ओके, अहिले सबैलाई कालो मान्छे भन्नुपर्ने छ होइन? यो आफ्नो आफ्नो शैली हुन्छ नि त पब्लिसिटीको लागि। कालो वर्षका कालो मान्छेहरूलाई स्वागत छ है सबैलाई।
धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि।
तर मनको सफा, अनुहार पनि गोरै हो, तर अहिलेलाई कालो मान्छे भन्नुपर्ने छ। त्यो कालो भन्ने चिज चाहिँ दर्शकलाई बुझाउनु पर्नेछ। वैशाख 13बाट आउँदैछौँ होइन हामी? ओके, यता ओकेसीबाट पहिला जान्छु अगाडि। अब तपाईँहरू सबैजना हेर्दाखेरि त हिरो नै हो, को हिरो को भिलेन भन्ने कुरा दर्शकले छुट्याउनै गाह्रो भइरहेको छ ट्रेलर हेर्दाखेरि पनि। सबै हिरो हो कि होइन? अलिअलि लडाइँ गर्ने अलिक नेगेटिभ क्यारेक्टरलाई हामी भिलेन भन्छौँ होइन? तर चलचित्र हेर्दाखेरि अलिक त्यो ट्रेलरले मात्रै गर्दाखेरि को हिरो को भिलेन भइरहेछ कि? तपाईँ त हिरो नै हो नि।
म हिरो नै हो।
ओके,
राम्रो क्यारेक्टर छ भनौँ न, हिरो हुँ भन्दाखेरि अलि नमजा होला होइन, पोजिटिभ क्यारेक्टर।
पोजिटिभ क्यारेक्टर छ, त्यस कारणले हामी हिरो भनौँ।
हजुर हजुर,
ओके रबिनजी, तपाईँ हिरो कि भिलेन?
अब म हिरो भिलेन पनि होइन, म हिरोको सपोर्टिङको चाहिँ रोल हो।
होइन हिरो नै भनौँ राम्रो।
ओके, हिरो नै भन्दा अब हिरोलाई कुटपिट गर्ने अथवा गाली गर्ने नेगेटिभमा आउने चाहिँ भिलेन भनिन्छ। पवनजी भिलेन हो।
म नेगेटिभ क्यारेक्टर भएको हुनाले भिलेनमै छु भन्नु पऱ्यो आफूलाई।
ओके, अब खास यो आफूलाई काम गर्दाखेरि यो रमाइलोमा है, अब एउटा दर्शकले हेर्दाखेरि चाहिँ नायक भएको चाहिँ राम्रो मान्छन् होइन भिलेनलाई भन्दा, तर काम गर्न मजा चाहिँ केमा आउँछ तपाईँको विचारमा चाहिँ? जस्तो भिलेनमा पनि एउटा अभिनय देखाउने नै हो।
त्यही त आफ्नो रुचि केमा छ भन्ने भयो होइन। कुनै मान्छे हेर्दाखेरि राम्रो भए पनि उसले क्यारेक्टर चाहिँ भिलेनमा राम्रो गर्न सक्छ भनेपछि उसको लागि त्यो राम्रो हो होइन। जहिले उहाँ सरलाई नि हिरो नै गर्नुहुन्छ कि सर भन्दाखेरि होइन म भिलेन नै गर्छु भनेर उहाँले आफैले चुज गर्नुभएको क्या। यसमा दुई तिनवटा क्यारेक्टर छ हिरोहरूकै नै, त्यही भएर जुन चाहिँ आफूलाई कम्फोर्टेबल लाग्छ त्यो नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब रबिनजीको यहाँ, रबिनजी तपाईँ यसमा इन्भल्भ हुने हो भने के दर्शकले चाहन्छन् भने डान्स सकिसकेन होइन, डान्स हेर्न पाउने कि नपाउने भित्र?
डान्स चाहिँ अब हेर्नु पाउनुहुन्छ नेक्स्टमा, अर्को मुभी
अर्को मुभीमा यसमा चाहिँ कालो वर्ष 2मा चाहिँ हेर्न पाइएला। जस्तो तपाईँको चाहिँ तपाईँलाई भन्ने बित्तिकै मैले अघि भने नि, अब बुगीउगीको डान्स हेरिरहेको मान्छे एक्टिङ कस्तो गर्लान् भन्ने हुन्थ्यो होला, तपाईँले आफ्नो प्रतिभा पनि देखाउनु भयो एक्टिङको होइन, कतिको न्याय दिनुभएको छ तपाईँले एउटा नाच्ने मान्छेले अभिनयमा आउँदाखेरि?
अब एक्टिङ त म सानोदेखि नै एकदम रुचाउँथेँ होइन, त्यही पनि उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुभएको छ, एक्टिङमा एकदम हेल्प गर्नुभएको छ। अनि जहाँसम्म लाग्छ राम्रै गरेको छु जस्तो लाग्छ मलाई।
योभन्दा आज बिचमा तपाईँ बसिरहनु भएको छ होइन, केही अहिले सामूहिक सञ्जालमा तपाईँहरूको एउटा भिडियो भाइरल भएर रहेछ, तपाईँहरू झगडा गर्नुभएको छ, तपाईँहरूको टिम हिरो र भिलेन यो फिल्ममा झगडा गर्नु पनि रियलमा झगडा गर्नुभएछ होइन, त्यस कारणले आज बिचमा चाहिँ उहाँलाई राख्नु भएको छ, किनकि छेउछेउमा हुँदाखेरि फेरि हातपात भइहाल्छ कि भनेर। पवनजी किन झगडा गर्नुभयो? अहिले झन् फिल्मको बेलामा अहिले मिलिजुली अगाडि बढ्नुपर्ने, पहिल्यैदेखि तपाईँहरूको रेसिपी थियो होला, त्यो छुट्टै कुरा हो, अन्तर्वार्तामा आएर झगडा गर्नुपर्ने थियो र?
होइन सर, यस्तो हामीले खास झगडा गर्छ होइन, हामीले चाहिँ त्यो झगडा गर्ने नै भन्ने उद्देश्य छैन। हामीले एउटा क्यारेक्टर गरे हो। त्यसमा के भएको थियो भने हामीले एउटा क्यारेक्टर गरेका थियौँ। क्यारेक्टरमा चाहिँ हामीले चाहिँ मिलाउँदै जाँदाखेरि एउटा हामीले चाहिँ यस्तो खालको क्यारेक्टर हो भन्न दर्शाउन खोज्या हो। त्यहाँ चाहिँ जस्तो अस्ति सरले इन्टरभ्यू लिनुभयो उहाँले होइन, इन्टरभ्यूले चाहिँ भाइरल पनि भयो, धेरै नै हामीलाई नेगेटिभ कमेन्ट्स दुनियाँथरी आयो, हामीले सुनि पनि रहेछौँ होइन। हामीले उद्देश्य हाम्रो के हो भने हामीले आर्टिस्ट हो होइन, आर्टिस्ट भएपछि आर्टिस्टको कर्तव्य भनेको एउटा एक्ट देखाउनु हो होइन, त्यो उद्देश्य चाहिँ हाम्रो। तर त्यहाँ चाहिँ भनेको झगडै गरौँ भनेर अर्कै इस्यु भयो होइन। हाम्रो उद्देश्य झगडाको होइन, हामी त यति मिल्ने साथी हौँ कि यो झगडा गर्ने इस्यु नै होइन क्या। हामी काहीँ पनि तिनजना हामी सुटमा हो, जहाँसुकै होस् हामीले झगडा गरेको काहीँ पनि रेकर्ड छैन क्या। हामीले चाहिँ त्यसरी एक्टिङ गरेको थियौँ, त्यहाँ इन्टरभ्यू लिँदै खाँदा उहाँले त्यो फिल्मको विषयमा के छ थोरै एक्टिङ गरिदिनुहोस् भन्नुभयो होइन, हामीले गऱ्यौँ। लास्टमा उहाँहरूले एडिटिङ गर्दा थोरै अलिकति थोरै क्लिप छुटाउनु भएको छ होइन, त्यो क्लिप हेरेर नपाउनु भएको दर्शकहरूले यो अहिलेको यो यत्रो हल्ला मचिँदैन थियो होइन। हामीलाई त्यसलाई अब सरी भन्छौँ, त्यो क्लिप छुट्नाले हामी अब गल्ती गिल्टी फिल भइरहेछौँ होइन। ठिक छ कि एनिवेज केही छैन, अब सुधार्दै जान्छौँ होइन। उहाँहरूले भनेको सल्लाह सुझाव पनि लिइरहेछौँ होइन, यो गर्नु हुँदैन थियो, यस्तो यस्तो किन गर्यौ तिमीहरूले भन्नुभयो होइन। हामी त्यसलाई स्वतः स्वीकारेर आत्मसात गरेर चाहिँ लिएर जान्छौँ। हाम्रो झगडाको इस्यु चाहिँ होइन त्यो।
नायकज्यू, यो जस्तो उहाँले क्लियर बनाइसक्नुभयो होइन, एउटा अभिनय गर्दा गर्दै दर्शकको दिमागमा चाहिँ झगडा भन्ने पर्यो, तर कता कता सुनेको तपाईँहरू बिचमा मनमुटाव पनि छ अरे, रियल कुरा भनिदिनुहोस्।
होइन त्यस्तो सुन्नु भएन होला, तैपनि तपाईँले अहिले हाम्रो मनमुटाव गर्ने बाटो गर्नुभएको छ होइन। हामी यो स्टोरी सुरुदेखि नै हामी पवनजी हामी नै सुरुमा स्टार्टिङ गर्दाखेरि नै हाम्रै प्लानमा यो मुभी बनेको हो होइन। अब हामी त सँगै खाने सँगै सुत्ने नै हुन्छ, कहिले यहाँ अँध्यारो भयो भने म उहाँकैमा सुत्छु, त्यस्तो नराम्रो सम्बन्ध छैन हाम्रो।
सँगै सुत्छ, नराम्रो सम्बन्ध छैन।
अब यसमा यो अस्तिको इन्टरभ्यूले गर्दाखेरि चाहिँ एउटा मान्छेहरूमा चाहिँ अब उहाँ फेरि क्यारेक्टरमा डुब्ने मान्छे क्या, एकछिन फिल्ममा हाम्रो डाइरेक्टर साहबले कट भनिसकेपछि पनि 2 मिनटसम्म उहाँ क्यारेक्टरमा हुनुहुन्थ्यो क्या। त्यस्तै यहाँ अस्तिको
पानी छम्किनुपर्छ फेरि रिफ्रेस गर्नु।
त्यस्तै अस्तिको इन्टरभ्यूमा खासमा त्यो प्र्याङ्क हो होइन, प्र्याङ्क टाइपको एउटा एक्टिङ गर्नु भन्नुभएको थियो। त्यो फिल्म पारामै तपाईँ यहाँ एउटा उहाँ भिलेनको क्यारेक्टर देखाउनु, तपाईँ हिरो क्यारेक्टर देखाउनु भनेर हाम्रो डाइरेक्टर साहबले भन्यो। त्यसपछि उहाँलाई छुट्टै लगेर के भने रहेछ, तपाईँ गरिराख्नु भने रहेछ, र मलाई चाहिँ तपाईँ यति गर्नु है, छोएपछि अलि अड जस्तो गराउनु भन्यो मलाई चाहिँ। पछि चाहिँ मैले त्यतिखेर नै म हात मिलाइरहेको थिएँ हाँसेर, तर उहाँलाई चाहिँ क्यारेक्टरमै डुबिराख्नु भने भएर उहाँ चाहिँ यत्तिकै बसिदिनु भयो। त्यहाँपछि मान्छेहरूलाई यो साँच्चीकै रहेछ भनेर गालीका गाली के के कति के के सोच्नुभयो होइन। तर त्यो सोच्नु पनि स्वाभाविकै हो। अब त्यस्तो चाहिँ हाम्रो सम्बन्ध केही पनि छैन, दर्शकहरूलाई म भन्न चाहन्छु। अब हजुरहरूले त्यही पनि जे देख्यो त्यो गर्नु ठिकै हो होइन। उहाँले त्यही देख्यो त्यही देखाइयो। भित्र त्यो एडिटिङ गर्ने ठाउँमा नि हाम्रो तपाईँको युट्युब च्यानलहरूमा पनि अलि मिस्टेक भएको रहेछ, त्यो सानो क्लिप थियो त्यो छुट्याइदिनु भएको रहेछ क्या।
अब त्यो बाइचान्स अब यो केही भयो होला, डिस्टर्ब आयो होला, त्यसले गर्दा पनि त्यो इस्यु बढ्यो होइन।
जस हेर्दाखेरि एउटा नायिकाको लागि भिलेन र नायक लडिरहेछन्।
त्यही मेनली हाम्रो डाइरेक्टर साहबको प्लान हो यो, हाम्रो त्यस्तो लड्ने उद्देश्य त्यो केही पनि थिएन होइन। डाइरेक्टर साहबले जे जे गर्नु भन्यो हामीले त त्यही गरेको हो। अब हामीलाई के थाहा त यत्रो 3 लाख 4 लाख जान्छ र हामी यति धेरै गाली खाइन्छ भन्ने थाहा थिएन। अब त्यति हो जे भयो भने अब यस्तो हुँदैन।
जस्तो तपाईँलाई चाहिँ एउटा नायिकाको लागि लड्नु उचित थियो? तपाईँ खास तपाईँ त हुनुहुन्थेन त्यहाँ, इन्भल्भ हुनुहुन्थेन तपाईँ बच्नु भएछ होइन?
म बच्छु।
नायिकाको लागि लड्न कतिको उचित उहाँहरू?
अब नायिका यति राम्रो छ, अब लड्न त अब उचित मानिहाल्यो। त्यो ठाउँ त्यो जग्गामा म पनि भएको भए म पनि लड्थेँ होला।
नायिका त्यति राम्रो भएपछि आफसे आफू झगडा गर्न मन लाग्छ,
आफसे आफ भित्रबाट आत्मा बल आउँछ क्या।
अझ बिचमा राखेर होइन।
हो
उभाको भए महाभारतै हुने रहेछ।
होइन, तर त्यो उद्देश्य होइन हाम्रो। त्यो एउटा लेडिजप्रति हामी त आर्टिस्ट हो होइन, हामी पर्दाको आर्टिस्ट हो होइन, रियल लाइफमा त हामी साथीभाइ नै हो होइन।
होइन, त्यो होइन, एउटा।
भोलि हामीले जहाँ गए पनि एउटा क्यारेक्टरै गरेर बाँच्ने हो, क्यारेक्टर गरेरै जिउने हो होइन, एउटा कला देखाउनु पर्ने हो होइन। उहाँहरूको जस्तो कतिले भन्नुभएको छ यस्तो पनि कलाकार हुन्छ किन यसो गर्यो भने, हामी त्यो होइन कि, हामी भनेको तपाईँहरूको जीवनमा खेल्ने कुराहरूलाई लिएर चाहिँ जाएर एक्टिङ देखाउने प्रदर्शन गर्ने हो। हामी त यो सोचले होइन कि हामी हिरो बन्यौँ, हामी गुन्डा बन्यौँ, यो ढ्याङढुङ्गा हान्छौँ, हामी त यस्तो हौँ भन्ने होइन। हामी त क्यारेक्टर देखाउने हो नि त। जस्तो रबिनजी उहाँ डान्सर हुनुहुन्छ होइन, उहाँले त भनेको उहाँको फिल्ड भने डान्सर हो, एक्टिङ पनि कला छ नि त उहाँसँग, त्यो भएर न यो फिल्म खेल्नुहुन्छ। जस्तो म के भने म आर्टिस्ट भएपछि मैले के कर्तव्य गर्छु भने म एक्ट देखाउँछु क्या। यहाँ चाहिँ के भने अब यो इस्यु ओ इस्यु भन्ने मान्छे अहिले के हुन्छ नि एकैछिनमा नेगेटिभ हुन्छ क्या। मान्छे सेन्स हो, बुझाइ हो होइन, कहिलेकाहीँ गलत हुन्छ, मान्छेबाट गलत हुन्छ, तर गलतको यो परिणाम होइन कि तिमीहरू गलतै हो भन्नु चाहिँ अलिकति गलत हो होइन। हामीलाई चाहिँ अब दर्शकहरूले गाली पनि दिनुभएको छ होइन, त यस्तो थियो उस्तो थियो भन्नुभयो होइन, ठिक छ, हामीले सुधार्ने कुरा त पाउँछौँ नि त होइन र। गल्ती मान्छेबाट एकचोटि हुन्छ तर गल्ती स्वीकार्न पाइन्छ, तर यो गल्ती गरिसके तिम्रो गल्ती नै हो, तिमीहरू चाहिँ यो कहिले पनि तिमीहरू राम्रो मान्छे होइन भन्ने चाहिँ अलिकति अस्वाभाविक हो जस्तो लाग्छ।
ओके, हामीले क्लियर बनाइसकेका छौँ, किनकि त्यो कुरा एउटा प्र्याङ्क थियो। अब फेरि चलचित्रकै कुराकानी गरौँ होइन। जस्तो यो चलचित्रमा पछिल्लो समय नेपाली चलचित्रहरू 95% लगभग फ्लप भएको छ ठ्याक्कै भन्दाखेरि। कालो वर्षाले कतिको खुसी बनाउला, हुन त अहिले यहाँ अहिले यो कुरा चाहिँ म निर्मातालाई सोध्छु एकछिनमा, तर पनि कलाकारको हिसाबले पनि, किनकि आफू पनि स्टार बन्नुपर्नेछ होइन। पहिला नायकज्यूले भनेपछि यसले तपाईँलाई कतिको फाइदा पुऱ्याउला?
फाइदा यस्तो हो, यो हाम्रो फिल्म चाहिँ ब्लकबस्टर हान्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो होइन। जे पनि एउटा हाम्रो सामाजिक कथावस्तु बोकेको फिल्म छ, यो हामीले नेपाली समाजको घटनालाई उतारेका छौँ। त्यो अनुसारले हामीले त्यो एक्ज्याक्टली देखाउन सकेका छ कि छैन, त्यो यदि हाम्रो दर्शकहरूले र राम्रो काम गर्नु भएको छ भनेर उहाँले भन्नुहुन्छ भने त्यो नै हाम्रो सफलता हो कि हाम्रो लागि त्यो नै ठुलो कुरा हुनेछ। र अर्को कुरा यो मिडियामा के अरे हाम्रो फिल्म लाइनमा टिक्ने के कति गर्ने भन्ने कुरो, अब त्यसको हाम्रो यो फिल्मको आउट भएपछि काम पाउने नपाउने त त्यसपछि हाम्रो एक्ट वाइज हेरेर अरू प्रड्युसरहरूले हामीलाई त्यो आत्मसात गर्नुहुन्छ होला भन्ने त्यो चाहिँ आशा राख्छु।
ओके, अब पछिल्लो समय म्युजिक भिडियोमा तपाईँ त निकै छाउनु भएको छ होइन, अफर पनि त्यस्तै आइरहेको होला नि, छानिरहनु भएको होला। यसै गरी फिल्ममा पनि अफर आइदियोस् भन्ने चाहना त पक्कै छ। एउटा फिल्म खेलिसके पछाडि तपाईँको चाहना एउटा हुन्छ नि, कसै अरू अरू टिमबाट जबरजस्त अथवा एउटा गरिदिइहाल्नुहोस् न भनेर रिक्वेस्ट आएको कि अथवा तपाईँ आफैलाई चलचित्र पनि अब चलचित्रमा छाउँछु भन्ने भएको थियो?
चलचित्रमा त मेरो पहिलेदेखि नै थियो आउने होइन, र अब गर्दै जाउँ, राम्रो काम गर्दै जाउँ, देखाउँदै जाउँ, त्यो त अब तपाईँहरूको हातमा हो, अगाडि बढाउने नबढाउने है।
तपाईँलाई चाहिँ दुईवटा कुरामा नृत्य र अभिनयमा चाहिँ अलिक बढी इन्ट्रेस्ट के? नृत्य नै हो जस्तो लाग्छ हामीले हेर्दाखेरि बाहिरबाट।
नृत्य नै हो मेरो, अब सानोदेखि नै म अब त्यसमै लागेर होइन, र साथ प्लस फेरि हाम्रो नृत्यमा फेरि अलिअलि एक्टिङ पनि गर्नुपर्छ नि त, एक्टिङ पनि गर्नुपर्छ। त्यो गर्दा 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 त्यो पनि एउटा बस्यो, अनि त्यही भएर पनि एकदम रुचि राखेँ म पनि एक्टिङ गर्नु खोज्छु, म सक्नु।
यो फिल्म पछाडि अफर आउने सम्भावना आफ्नो मनको भनौँ न, यस्तो काम दिएको छ पक्कै पनि आउला भन्ने कतिको छ?
अब आफ्नोबाट त अब बेस्ट दिएकै छु, अब हेरौँ के हुन्छ होइन।
रिलिज पछि थाहा हुन्छ।
हजुर,
ओके, पवनजीको पनि यो पहिलो नै हो चलचित्र। पहिलो चलचित्रबाट राम्रो ब्यानर गरौँ, ठुलो ब्यानरमा गरौँ, राम्रा कलाकारसँग गरौँ भन्ने इच्छा धेरैको हुन्छ। कालो वर्षले तपाईँको चलचित्र यात्राको फड्को कतिको मार्ला?
मलाई चाहिँ यस्तो लाग्छ, मैले फर्स्ट टाइम गरे हो होइन, मैले चाहिँ आफूले गर्ने एक्टिङ हो होइन, त्यसलाई स्क्रिप्ट पढ्यो, स्क्रिप्ट पढेपछि यसरी गरौँ होइन, साथीभाइहरूसँग सल्लाह गरियो, सल्लाह गरेपछि क्यारेक्टर वाइज मैले चोइस गर्दाखेरि नेगेटिभ चोइस गरे हो, मलाई आफूलाई चाहिँ बेस्ट लाग्छ त्यसबाट गरौँ न त भन्ने लाग्यो होइन, त्यो अनुसार गरे हो। हाम्रो चाहिँ राइटर उकेशजी नै हुनुहुन्छ होइन, उहाँले लेख्नु भएको थियो, स्क्रिप्ट लेखेपछि मैले हेरेको थिएँ। हामी दुईजना सल्लाह गऱ्यौँ, सल्लाह गरेर अनि गऱ्यौँ, अनि सुट गरियो। सुट गर्दाखेरि मलाई चाहिँ त्यो भूकम्प पछिको कथा छ हाम्रो यो फिल्ममा होइन, भूकम्प पछिको चाहिँ जनजीवन कस्तो थियो होइन, त्यसलाई लिएर नै सुरुवात गरेको छ फिल्मको होइन। त्यो भएको हुनाले भूकम्प पछिको कथा तपाईँको जस्तो अहिले तपाईँ हुनुहुन्छ यहाँ इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँको भूकम्प आयो भने तपाईँ के गर्नुभएको थियो, भाग्नु पनि भएको थियो होला नि त। हामी त्यस्तै छौँ, हामीले भनेको त्यो भूकम्प पछिको कथालाई हामीले लिएर भागेका छौँ होइन।
त्यस भूकम्प चलचित्रमा भूकम्प आएर हल्लाएको देखाइएको छैन कि त्यस पछाडि जनजीवनमा के के पर्यो, दुःख सुखको कुराहरू देखाइएको छ। अलिक रुनु पनि हुन्थ्यो रबिनजी त। कतिको त्यहाँभित्र दर्शकलाई रुवाउन सक्नुहुन्छ आफ्नो क्यारेक्टरबाट?
अब पहिलोचोटि हो होइन, पहिलोचोटि होइन दोस्रोचोटि हो भनौँ न। पहिला पनि मेरो 12 वर्ष अगाडि एउटा फिल्म चाहिँ सुपर डुपर हिट भएको थियो होइन, सुपर डुपर हिट भएको, त्यसमा पनि मैले अलिअलि रुवाएको नै थिएँ होइन, मेरो डबल रोल थियो। सुपर डुपर हिट चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ मैले 1000 रुपियाँमा मैले फिल्म बनाएको, हलमा उतारेको, तपाईँलाई सुपर डुपर 5000 उठिहाल्यो, सुपर डुपर हिट भइहाल्यो।
कस्तो आजभोलि करोडभन्दा कमको बन्दैन। तपाईँले 12 वर्ष अगाडि हजारमा,
मान्छेले सबैले सोध्छ क्या 1000 रुपियाँमा कसरी बन्यो भन्दा, 1000 रुपियाँमा कसरी बन्यो भन्दाखेरि आर्टिस्ट सबैजना आफ्नै, लोकेसन सबै आफ्नै गाउँमा होइन, जहाँ सुटिङ सिधै आफ्नो आफ्नो घर जान्छ, खाना खान्छ, क्यामेरा आफ्नै, एडिटर आफ्नै, एउटा खालि भोइस डबिङ थिएन, हामी बोल्दाखेरि पछाडि हाँसहरू कराइरहन्थ्यो, प्या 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 प्या, भोइस डबिङ थिएन, त्यही पनि हामीले उतारिदियो। पहिलोचोटि होला फिल्म भोइस डबिङ नभएर हलमा उत्रेको, त्यही पनि आनन्दले मान्छेले इन्जोय लियो।
तर त्यो हजार कहाँ खर्च भयो भन्ने बडो कि
1000 चाहिँ हाम्रो 5वटा जुन रिल हाम्रो चक्का थियो पहिला होइन, त्यो सोनीको चक्का हाल्ने, एउटाको तपाईँलाई 200 पर्थ्यो होइन, 5वटा चक्का चाहिँ खर्च भयो, त्यति मात्रै हो।
त्यो पनि कसैले गिफ्ट दिएको भए चाहिँ जिरोमा बन्थ्यो होला।
फ्रीमा हुन्थ्यो, झन् सुपर डुपर हुन्थ्यो नि पुरा। अनि यसमा पनि अब कोसिस गरेको छु होइन, सायद रुवाउने कोसिस गरेको छु, आफूले बेच दिन कोसिस गरेको छु। मलाई लाग्छ जहाँसम्म मेरो जुन त्यो क्यारेक्टरमा हेरेपछि चाहिँ काहीँ न काहीँ अलिअलि आँसु झर्छ जस्तो लाग्छ।
ओके, पक्कै पनि कथामा डुबेपछि दर्शकले हेर्दाखेरि त्यतिकै थाहा हुनेछ। 13 गते पछाडि 14 गते 15 गते पक्कै पनि रिभ्यू आउँछ, साँच्चै नै बवाल गरेका रहेछन् भन्ने होस्, हाम्रो शुभकामना छ। ओके, अब नायकज्यूको पनि यही कुरामा कतिको दर्शकलाई आफ्नो चाहिँ यहाँ मध्ये सबभन्दा राम्रो गरेछन् है भन्ने पार्न सक्नुहुन्छ कि सक्नुहुन्न होला?
हजुर। मेरो क्यारेक्टरमा चाहिँ राम्रो छ भन्ने चाहिँ हुन्छ, किनकि उसको क्यारेक्टर आफ्नो टाइपको छ। तर म भन्छु होइन, रबिन यस्तो कलाकार हो जुन नेपालमा फर्स्ट कलाकार हो क्या। जुन हलिउडमा हामीले फिल्म मैले हेरेको छु होइन, जिम क्यारी भन्ने चिन्नुहुन्छ नि होइन, त्यो लेभलको एक्टिङ चाहिँ उसले गर्छ क्या है। म भन्छु है, भित्र मनदेखि भन्छु, उसले गरेको जुन काम छ त्यो अनुसार चाहिँ यस्तो क्यारेक्टर हाम्रो एक्टर छ नेपालमा होइन। अरू हाम्रो उहाँलाई नि अरू प्रोड्युसरहरू यताउति हुनुहुन्छ, रिकमेन्ड गर्छु होइन। अनि बाँकी मेरो क्यारेक्टर भन्दाखेरि मैले नि आफ्नो 100% लगभग मैले आफै लेखा भएर लगभग यसको सिनहरूमा मलाई त्यो रुने सिनहरूमा यताउति त्यो गिल्ली सिनहरू लगाइराख्नु पर्दैन थियो कि, म आफै रुन सक्थेँ कि त्यस्तो उसमा क्यारेक्टरमा भिजेर होइन। त्यस्तो चाहिँ मैले गरेको छु त्यसरी। अब भनेपछि राम्रै भएको छ काम। अब मैले आफ्नो राम्रो भन्दा पनि अब दर्शकहरूले हेरेर उहाँले राम्रो छ भन्यो भने चाहिँ त्यो मेरो लागि खुसी हुनेछ कि।
खास अन्तर्वार्तामा अथवा फेरि यो चलचित्रको निर्देशक पनि महिला नै हुनुहुन्थ्यो, तर आज महिलाको उपस्थिति देखिएन कि न नायिका आउनुभयो न निर्देशक आउनुभयो, किन यो चाहिँ कि त्यता पनि झगडा पर्यो?
होइन, त्यो त झगडा परेको होइन, यो चाहिँ उहाँहरूको टाइमले गर्दा पनि अलिकति मान्छेको टाइम पनि हुन्छ होइन। हामीले जति समयलाई महत्त्वपूर्ण दियौँ त्यति नै सबै कुरा म्यानेज गर्न सक्ने हो हामीले। उहाँहरूले अब टाइम मिलाउन सक्नु भएन, त्यही भएर पनि आज अनुपस्थित भयो। हामीलाई खल्लो पनि लागिरहेको छ कि यहाँ फेरि यिनीहरूले चाहिँ अब अन्तर दिँदैछ, लेडिजले ल्याएर यिनीहरू झगडा गरिसक्छ फेरि त्यही विषय भन्ने पनि होला होइन। अब दर्शकको बुझाइमा हरेक कुरा हुन्छ होइन। अब हामी आज तिनजना मात्रै भयौँ, अर्कोचोटि कुनै अन्तर्वार्ता फेरि भने लेडिजहरूको उपस्थिति हुन्छ, यसमा कुनै अप्ठ्यारो छैन। अब हामीले यो उद्देश्य हो कि हामीले सबैलाई सम्मान गर्ने हो। हामी कसैलाई घोच्याउने, कसैलाई घोच्ने, यो ठुलो कलाकार हामीलाई हेप्छ या ऊ, हामीले कसैलाई माथि आफ्नो भेदभाव राखेका छैनौँ। हामी बिल्कुल नयाँ छौँ, हामीले नयाँ तरिकाले जाँदैछौँ। हामीले गरेर रबिनजी र हाम्रो चिन्जानै नहुँदा पनि दोस्ती बनाएर हिँडेका छौँ होइन। दोस्ती बनाउनुपर्छ, मित्रता सबैभन्दा ठुलो कुरो हो कमाउनु पर्ने होइन। शत्रु कसैले कमाउने होइन, मित्र कमाउने हो नि त हामीले त। त्यही भएर हामी मित्रको कमाइको खोजीमा छौँ। अब यो अन्यथा अब अस्तिको अन्तर्वार्ता हेरेर तिमीहरू यस्तो रहेछौ यस्तो रहेछौ भन्ने कुरा नगरिदिनु होला। हामी तपाईँहरूलाई पनि साथमा लिएर हिँड्न खोजिरहेछौँ। अब तपाईँहरूले हामीलाई नकार दिएपछि त हामी कहाँ जाने हजुर, त्यही होइन र। अब दर्शकहरूले यति हो कि हामी भन्छौँ हामीलाई माया गरिदिनुहोस् एकचोटि। हामीले गरेको चलचित्र नहेरिकन तपाईँहरूले कमेन्ट गरेर हामीलाई के हुने छैन होइन। तपाईँहरूले हेरिसकेपछि कमेन्ट गरिदिनु भने तँ यस्तो रहेछ भन्ने बल्ल हामीले चाहिँ आफ्नो गल्ती स्वीकार्न पाउँछौँ क्या। अब गल्ती नै नगरी गल्ती स्वीकार्न त कसरी सकिन्छ र?
अब चाहिँ मैले झगडा गर्न त भन्दिनँ होइन, यसो अब
होइन, तपाईँले भने पनि हुन्छ।
आज पनि झगडा नगराउँ फेरि होइन, ठिक छ। तर कुनै एउटा अभिनय तपाईँहरूलाई सकेसम्म है यदि सक्नुहुन्छ भने ट्रेलरमै भएको यसो हेर्न पायो भने रियलमा देखाउँदाखेरि कस्तो हुन्थ्यो होला भन्ने दर्शकको लागि पक्कै चाहना छ होला, कुनै गर्न सक्नुहुन्छ?
हुन्छ, त्यो ट्रेलरकै गरौँ न एउटा है। म एनजिओ कस्तो एनजिओ रे भन्नु
होइन, म यसो होइन, त्यो नर्मली हो, अलिकति डिफ्रेन्ट नै दर्शकलाई डिफ्रेन्ट दिनु पऱ्यो नि त थोरै।
हुन्छ, तपाईँलाई मनपर्ने तपाईँ गर्नु, मलाई मन परेको म गर्छु नि त होइन।
ल ओके, त्यही त तपाईँले सही लागि एनजिओ होला त हो नि।
ल कुन चाहिँ गर्नुहुन्छ? म पहिला गरौँ, म गर्छु है पहिला। तपाईँकै डाइलग छ भन्नु न।
होइन, मैले सोध्ने हो। ओइ तिमीहरू लाउनु ल्याएको एनजिओ कस्तो रे
गाँजा प्रवर्धन गर्ने एनजिओ हो राजा।
रवि? कस्तो राम्रो एनजिओ यार, जे होस् गाँजा चाहिँ बवाल खान पाइने भयो।
त्यो कालो दिन, त्यो कालो वर्ष, दिदी झर्नुभन्दा अगाडि धरहरा झऱ्यो भन्नु न।
साँच्चीको इमोसन बनाएको होइन। ठिक छ, उहाँको एक्टिङ चाहिँ यस्तो राम्रो छ कि तपाईँको मलाई एउटा याद आएको थियो कि उहाँले एक्ट गर्दै गर्दा म साइडमा बसेर हेरिरहेको थिएँ, नाना पाटेकरको एउटा डाइलग थियो होइन, हजुर फिल्मको होइन, पुरा चाहिँ डाइलग एकदम डेलिभर चाहिँ भक्कु भएको हुन्छ नि त।
एकदम।
त्यति बेला उहाँको एक पेज छ डाइलग यार, कसरी गर्छ यो आर्टिस्टले भनेर। र पनि यस्तो मान्छे रहेछ कि तपाईँको त्यो एक पेज उसले ननस्टपै गरेर देखाइदियो कि वान टेक ओके भएको थियो कि त्यो। नर्मली मान्छेले तपाईँको नभनिकन नकण्ठ गरी दिमागमा नराखिकन त गर्न सक्दैन।
रबिन यस्तो मान्छे हो कि त्यो एक्टिङ मैले त्यहाँबाट मानेको कि उसलाई चाहिँ, उसले त्यति राम्रो गरिदियो। वान सिन वान टेकमा ओके भएको थियो, रुन पनि मजाले रोयो, केही ग्लिसरिन सिलिसरिन केही हाल्नु परेन, आफैले नेचुरल आँसु झारिदियो होइन, दामी गरे हो त्यो चाहिँ सिन।
जे होस्, 12 वर्ष अगाडि सुपर डुपर दिएको फिल्म दिएको मान्छे हो नि त, त्यो प्रभावले पनि हो, किनकि पुरानो कलाकार भन्न खोजेँ मैले।
प्रभाव चाहिँ छ,
हाम्रो सिनियर हुनुहुन्छ उहाँ।
ओके, एनिवे, अब फिल्मको कुराकानीहरू भइरहेका छन् होइन, अन्त्यतिर अब फिल्मको विषयमा दर्शकलाई बोलाइरहनु भएको छ होइन, एकचोटि माया गरिदिनुहोस् भन्ने कुरा भइरहेछ। तर भूकम्प विशेष अथवा भूकम्पकोमा नै बनेको फिल्म धेरै छैनन् पछिल्लो समय, 72 सालकै भूकम्पको कुराकानी गर्दा अथवा कुनै एउटा इस्युलाई लिएर बनाएको फिल्महरू छैनन्। कतिको आउला नि त पछिल्लो समय हास्य कलाकारहरूको चलचित्रहरूले पैसा कमाइरहेका छन् होइन, अथवा लभ स्टोरीहरूले पैसा कमाइरहेका छन्, तपाईँहरूको अलिक फरक छ। दर्शक तान्नलाई गाह्रो होला कि भन्ने लाग्छ लाग्दैन? यो क्वेसन चाहिँ सबै तिनजनालाई।
च्यालेन्जिङ चाहिँ हो। एउटा नयाँ कथावस्तु जब हामी मार्केटमा ल्याउँछौँ त्यो नयाँ चिजलाई मान्छेले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने त्यो डर चाहिँ हुन्छ। तर हाम्रो कथावस्तु यही वरिपरिकै हाम्रो कथावस्तु भएको भएर हामी हरेक नेपालीले भोगेका कुराहरूलाई यसमा उतारेको भएको भएर चाहिँ उहाँले ए ल यस्तो हुन्छ है मेरो भएको छ भन्ने टाइपको त्यो फिल गराउन सक्छौँ हामीले। त्यही भएर हामी अलिकति ढुक्क पनि छौँ होइन सर। अनि उहाँको क्यारेक्टर, उहाँको उसको क्यारेक्टर हाम्रो सबैको एकदम रियालिटी उस छ कि रियल बेसमै छ। त्यही भएर चाहिँ हामीले गरेको कामलाई चाहिँ उहाँले एप्रिसिएट गर्नुहुन्छ भन्ने चाहिँ आश छ। उहाँहरूलाई पनि सोध्नु।
तपाईँको विचारमा के लाग्छ, दर्शक तान्न कति गाह्रो होला यो कथामा?
अब त्यही हो, अब यो कालो वर्ष भनेपछि त यो हामीले पहिल्यै भोगिसकेको छु होइन, र अनि त्यो पनि अझै मजाले स्पष्ट बुझ्नलाई चाहिँ जस एक्चुली आइदिनु भयो भने मजाले बुझ्नुहुन्छ होला। अनि त्यही एउटा त्यही आशा छ मलाई। र म चाहिँ के हो भने नि बुगी बुगीबाट जस्तै अब कुनै कुनै बेला आफ्नो केही परिस्थिति आउँछ होइन, र त्यसले गरेर हामीले अगाडि हामी आउनु पाउँदिनँ। त्यही भएर कतिले हरायो हरायो रबिन हरायो भन्थ्यो, तर मलाई चाहिँ कहाँसम्म जहाँसम्म लाग्छ मलाई मेरो नेपालको आमा बुवा जति पनि दिदीबहिनी इष्टमित्र हुनुहुन्छ उहाँको माया र उहाँको साथ छ भने हामी कहिले पनि हराउँदैनौँ।
ओके,
कुरो सही हो यो चाहिँ
कतिको तान्न सक्नु होला?
होइन सर। तान्ने भन्दा नि अब यस्तो हो, हामीले मैले अघि पनि भने एकचोटि, हामीले कला देखाउने हो, हाम्रो कलाले तान्ने हो होइन। कला बिना त कसैलाई पनि हामीले तान्न सकिँदैन। पर्दामा हेर्नको लागि त मेरो कला देखाएपछि मात्रै पर्दामा आउने हो जो पनि होइन, दर्शकहरू त आउने हुने हो। हामी यस्तो छौँ, भुड्याङ भुडुङ गरेका छौँ, यस्तो गरेका छौँ, उस्तो गरेका छौँ भने हामी ठुलो कुरो गर्दैनौँ। हामीले यति हो कि भूकम्पपछिको कथा हो जीवन हो होइन। त्यसमा चाहिँ अब भूकम्पपछि गयो भने भूकम्पपछि कस्तो त्यो जीवन हो भने अब कसैले कतिले दुःख पाउनु भएको थियो होइन, कतिले चाहिँ खाने ठाउँ थिएन, बस्ने ठाउँ थिएन, यीहरू यी जीवनसँग खेलेका छौँ क्या हामी, ती जीवनसँग खेलेका छौँ। अब कतिको चाहिँ भूकम्पपछि अहिले हरेक घटना घटेको छ नि, विशेष त हाम्रो समाजमा घटेकै घटना हो कि। अन्त हामीले काहीँ कुनै केही छोएकै छैनौँ। हामीले हाम्रो गानाहरू पनि बनेको छ, तपाईँले मुभी हेर्नुहुन्छ त्यो गाना पनि त्यही भूकम्पमै टच भएको छ कि सबै गानाहरू पनि। विशेष त हामीले के गरेका छौँ भने मुभीलाई भूकम्पपछि लिएर जनजीवन जुन थियो त्यो जीवनपछि हामीले के के भोग्यौँ र के के गऱ्यौँ होइन। उहाँ जस्तो भूकम्पपछि उहाँले दिदी गुमाउनु भएको क्यारेक्टर छ होइन, दिदी गुमाएपछि उहाँले चाहिँ धराएर अब त्यो सपना थियो नि एउटा भूकम्प नआएको भए हामी यो सपना हेरौँ, यो सपना यसरी सोचेका थियौँ नि, त्यो सोचाइ हामीले गर्न पाएनौँ नि। अब मैले एक ठाउँ भूकम्प बसिरहेको थिएँ, मैले भूकम्प भोगेँ, मैले के भोगेँ त भने म आत्तिएँ, के के भयो, मेरो लडेँ, कति ठाउँ चोट लाग्यो होइन, कति मान्छेले आफ्नो जीवनै त्याग्नु पऱ्यो भूकम्पको कारणले होइन, गरिरहेकै ठाउँमा बसिरहेकै ठाउँमा भूकम्पले लग्यो। त्यही हो कालो दिन भनेको चाहिँ, हाम्रो विशेषता कालो दिन भनेको त्यही हो कि।
ओके, भनेपछि यही कथाहरूलाई मन पराएर पक्कै दर्शक आउनुहुन्छ। यति भन्दै गर्दा अन्तिममा चाहिँ जस्तो अब एकजना यस्तो व्यक्तिलाई यहाँ ल्याउनु पर्यो जुन कुरा जो व्यक्ति नभएको भए तपाईँहरू यो फिल्ममा हुनुहुन्थेन होला, यो फिल्म पनि बन्थेन। ओके, निर्माताज्यूलाई म छेउमा आग्रह गर्छु आउनका लागि र दर्शकका लागि पर्दामा अलिक बढी देखेको उहाँहरू भएको कारणले तपाईँको परिचय पनि दिनुहोस्।
म योगेन्द्र पनेरू, यो फिल्मको निर्माता। यसमा चाहिँ मलाई सहयोग गर्ने चाहिँ अर्को मेरो निर्माता साथीहरू हुनुहुन्छ, राम खड्का सर। आज उहाँ चाहिँ आउनु भएको छैन। हजुर,
अब फिल्ममा निर्माता भनेपछि त लगानी पैसा कुरा आयो, कति खर्च गर्नुभयो त? उहाँले 12 वर्ष अगाडि 1000 बनाउनु भएको रहेछ फिल्म, अहिले त 1 करोडभन्दा मुनि बन्दैन। ल भन्नुहोस्, कति करोडमा पुग्यो कि लाखमा मात्रै छ कि करोडभित्र छ कि?
लाखमै छौँ सर हामी। अब यो एउटा नर्मल किसिमको चाहिँ भनौँ सामाजिक समसामयिक विषयलाई समेटेर मुभी भयो हुनाले त्यस्तो एक्सपेन्सिभ टुटाउने फुटाउने चाहिँ त्यस्तो छैन।
म एउटा कमेन्ट गरौँ, उहाँले भूकम्पपछि मान्छेलाई आर्थिक एकदम प्रब्लम भएको थियो नि, उहाँ त्यही गर्नुभएको थियो।
त्यही भएर चाहिँ अब लाखौँ सम्म भएको छ, करोड 1.5 करोड 2 करोड भएछ भनेर चाहिँ त्यो अन्यथा भनेर चाहिँ उचित पनि रहँदैन। थोरै लगानी लाग्छ। यस्ता यस्ता भोलिको चाहिँ हामी यस्तो कलाकार बन्छौँ भन्ने हैसियत राखेका यस्ता हस्तीहरूलाई भनौँ न, हस्ती भन्छु म त होइन, किनभने जसले मलाई एकदम सपोर्ट गरेका छन् भाइहरूले होइन। सबै नयाँ अनुहार छ, नयाँ अनुहारलाई नै मैले पुरानो बनाउँछु भन्ने आधारले मैले सबैलाई नयाँ लिएछु।
तपाईँको एक्टिङ देखिन्छ देखिँदैन?
म पनि छु सर,
ट्रेलरमा देख्नु भएको छैन दर्शक, तपाईँ अहिले यहाँ हेर्दाखेरि अन्यल हुनसक्छ, अथवा चलचित्रभित्र कतिको दमदार अभिनय छ तपाईँको, कतिको धेरै छ कि थोरै छ?
सबैभन्दा ठुलो प्रोफेसनलको मान्छे म नै छु सर, डक्टर छु सर म मेरो फिल्ममा।
होइन, उहाँ लगानी गरेर पनि नदेखिन पाउनु भएको उहाँ मात्रै हो क्या, अरू सबै देखिनुहुन्छ।
त्यही भएर एउटा डक्टरको प्रोफेसनको रोल छ मेरो होइन। त्यस्तै छ, रमाइलो भएछ भाइहरूसँग सबैसँग काम गर्दाखेरि। मान्छेहरूलाई नयाँ भयो कसरी चल्छ के चल्छ भन्छन्, मैले चाहिँ एउटा म यस्तो निर्माता हो कि नयाँ लिएर चाहिँ चलाउन सक्छु भन्ने हैसियत राख्ने मान्छे चाहिँ म हो सर। एउटा त्यो
तपाईँ योभन्दा अगाडि बनाउनु भएको छ अरू फिल्म कि पहिलो हात हाल्नुभयो?
अरू मुभीहरूमा त मैले काहीँ फ्याट्टपट्ट आफैले रोल गरेको छु, तर आफ्नै ब्यानरमा चाहिँ आफै निर्माता भएर काम गरेको चाहिँ यो मेरो पहिलो मुभी हो सर।
अब कतिको आशावादी त आफैले बढी खर्च गर्नुभएको रहेछ होइन। अब जसको पनि एउटा कुनै पनि बिजनेस गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि प्रफिट होस् भन्ने हुन्छ, त्यो पनि एउटा बिजनेसै हो। आशावादी कतिको? अहिले त लगानी उठाउनै गाह्रो छ, नाफाको त कुरै छोडौँ, त्यहाँसम्म आउनुहुन्छ कि नै लगानी उठाउनेसम्म?
आशावादी त एकदम आशावादी छु सर। जब मसँग यही यस्तो यस्तो चिजहरू मसँग छ भने चाहिँ अवश्य दर्शकले मन पराउँछ। यो सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ ऊ 2014को मिस्टर राजधानी अनि भाइको त अब उसको परिचय दिइराख्नु परेन। उहाँ सर पनि आफ्नो क्षेत्रमा चाहिँ पोख्त मान्छे, उहाँलाई पनि उहाँको फेस र नामलाई नै चिन्ने मान्छे बिरलै छन् होइन। त्यही भएर मलाई आशा छ कि जतिले हाम्रो फेसलाई चिनेका छन् त्यसले त मन पराउँछन् नै, प्लस अब बाँकी रहेका मान्छेले पनि मन पराउँछन् र राम्रो हुन्छ भन्ने मैले आत्मविश्वास चाहिँ दिएको छु सर।
यो फिल्म पछाडिको कुराकानी गरौँ न, यदि सफल भए राम्रो भयो, यदि सफल भएन भने पनि तपाईँ निर्माता भएर अगाडि अर्को फिल्ममा आउनुहुन्छ कि आउनुहुन्न, कि एउटै गरौँ भनेर आउनुभयो?
आउँछु सर, म अवश्य अर्को फिल्ममा आउँछु नि, किनभने अहिले यही फिल्मको काम गर्दाखेरि मसँग ब्याक सपोर्ट गर्ने मान्छेहरू चाहिँ रेडी भइसकेका छन् सर। सर यो जसो काम गर्नुभएको छ अर्को कामको लागि पनि यसरी मिलेर गरौँला भन्ने चाहिँ साथ सपोर्टवाला साथीहरू मसँग चाहिँ आइसकेका छन् सर। त्यही भएर यो टिमलाई चाहिँ अर्को ठाउँमा पनि मैले चाहिँ अब यो जुन यो काम गरिरहेको छु योभन्दा बेटर तरिकाले राम्रो ढङ्गबाट अझै गर्ने मौका चाहिँ अब आम दर्शकहरूले दिनुहुन्छ भन्ने कुरा पनि मैले अपेक्षा लिएको छु सर।
रोल पक्का भयो, रोल पक्का भयो।
अर्को फिल्ममा चाहिँ यो टिम हुन्छ कि हुँदैन?
यो टिमबाट लिन्छु सर, किनभने यो टिम जो मैले लिएर मलाई यति सपोर्ट यो टिमबाट भएर चाहिँ म यो यसमा राम्रो हुन्छ भने यो टिमलाई त मैले कहिले छोड्नु हुँदैन सर। जहाँ हुन्छ जेमा हुन्छ यो चाहिँ छोड्नु हुँदैन सर मैले, किनभने
Okay, thank you so much सबैजनालाई समय दिनुभयो, चलचित्र कुराकानीहरू आए, thank you so much. केही छ भन्नुपर्ने?
अनि एउटा अस्तिको विषयमा यो हाम्रो जो कलाकारमा चाहिँ माया प्रेम थियो त्यो कति कतापय त्यो मैले के अरे उसमा युट्युब उसमा हेर्दाखेरि म त त्यो दिन थिइनँ, त्यसमा चाहिँ अलिकति मलाई अप्ठ्यारो फिल भयो। त्यसपछि हामी सल्लाह भयौँ, यो हाम्रो त यति माया प्रेमको कुरा त बाहिर त उल्टो भएछ, के हो भन्दाखेरि यस्तो हुनु खोजेको थियो, केही कुराहरूमा चाहिँ त्रुटि भएर चाहिँ यस्तो भयो दाइ अथवा सर भनेर उहाँले हामीलाई भन्दाखेरि त्यो कुराहरू दर्शक सामु म के भन्छु भने स्क्रिप्ट लेख्दादेखि लिएर नामाङ्कन गर्ने मान्छे उहाँ दुईजना दाजुभाइ हो, उहाँ नै भनौँ, उहाँ नै।
हामीले रातभरि भोटिङ गरेर
अब म एउटा निर्माता, उसको दाइ नै हो सर, ऊ नायक भयो भने म निर्माता भए पनि ऊ र मेरो दाइ भाइको नाता छ। मसँग सुत्न खान अप्ठ्यारो मान्छ, उहाँ सरसँग चाहिँ त्यसरी घुलमिल छ भने चाहिँ तपाईँहरूको झगडा के हो? ए बाबा कमसेकम दर्शकलाई त यो ठाउँमा चाहिँ यो भन्नु खोजिया भन्ने भएपछि पनि त्यो समस्या आउँदैन थियो भन्ने किसिमको कुराहरू गर्दाखेरि होइन त्यस्तो हुनै सक्दैन, त्यो होइन भन्ने किसिमको कुरा हामीलाई थाहा हो, त्यो दर्शकलाई पनि थाहा हुनुपर्छ भन्ने चाहिँ एउटा हृदयदेखि अपिल गर्दछु, त्यति मात्रै।
आज हजुर नआउनु भएको भए यो कुरो यस्तै झगडै रहन्थ्यो कि, यो कुरो चाहिँ सत्य हो।
त्यही हामी त्यो।
हजुर नआउनु भएको थियो भने यो कुरो चाहिँ अब हामी जीवन त झगडै हो भन्ने कुरोमा चाहिँ बस्नु पर्थ्यो क्या, बाधिएर बस्नु पर्थ्यो। झगडा थिएन, हामी व्यक्तिगत मिलिरहेछौँ। तर यो चाहिँ आम दर्शकले चाहिँ झगडा हो, यिनीहरू चाहिँ एकदम काम नलाग्ने मान्छे हुन् भनेर त प्रतिक्रिया आइसकेकै थियो होइन, त्यसैमा बाधिनु पर्छ। Thank God तपाईँले चाहिँ आएर खुलस्त गरिदिनु भयो।
जे हो रियल कुरा निकाल्नुपर्छ होइन, किनकि नाटकीय पाराको नाटक मात्रै होइन कि नाटक गरिन्छ भने अन्तिममा खुलाउनुपर्छ। Thank you so much चारैजनालाई, सबैजनालाई बिदा गरेँ।
धन्यवाद।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा खिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।